जताततै हाम्रो काम भएन, यो भएन, त्यो भएन भनेर सबैतिर कुरा छ।
पैसा छैन भने यहाँ
यसका बारेमा हामी सबै अनभिज्ञ छौँ, मलाई त्यस्तो पनि लाग्दैन। फेरि हामी सबै विज्ञ नै छौँ, तिनै सडकहरूमा हामी हिँडेकै छौँ सबैतिर।
पैसा नभएर।
अघि नै पनि मैले भने, प्रतीकात्मक हिसाबले मान्छेहरूले सामाजिक सञ्जाल सबैतिरबाट हामीलाई विरोध, गाली जस्ता चिजहरू छँदैछन्। मेरो खास गरिकन माननीय मन्त्रीज्यू, सचिव, महानिर्देशक लगायत सबै साथीहरूलाई के कुरा छ भने, यो वर्ष कामै नगरेका, नियम उल्लङ्घन गरेका निर्माण कम्पनीहरू कतिवटालाई हामीले कारवाही गर्यौँ, कतिवटाका ठेक्का सम्झौता रद्द भए, कतिवटा कारवाहीका प्रक्रियामा छन्। बजेट मात्रै नभएका कारण काम नभएको होइन नि, बजेट भएर काम नभएको पनि उत्तिकै जटिलता छ नि एउटा। दोस्रो, मेरो अन्यथा नठान्नु होला कि यति धेरै यो कागज चाहिँ तपाईँहरूले हामीलाई प्रिन्ट आउट गरेर दिनुभएको छ नि, यो गोल मोटोल यसरी हेर्दा यो कहिले पढ्ने क्या, त्यो नढाँटिकन कुरा गर्दा हामी यो सबै डकुमेन्ट यो चाहिँ स्टडी गर्नुपर्ने तहका होइनौँ। र यो अन्यथा नठान्नुहोस् कि मैले भनेको हामी कहाँ स्मार्टनेस छैन भन्ने कुरा आज हामीले ह्यान्डस्लिप जे वितरण गरेका छौँ कि तपाईँले यो ह्यान्डस्लिप हामीलाई कि बिहानतिर या हिजोतिर उपलब्ध गराउनु पर्थ्यो यो समितिबाट, यहीँ बस्दा बस्दै यो पढ्ने कि अरू कसैको कुरा सुन्ने भन्दा जम्मा एउटा या दुईटा पेजमा अहिलेसम्म भए गरेका गतिविधिको एउटा स्मार्ट चित्र हामीलाई दिन सकिन्छ। फेरि फेरिका लागि एउटा चाहिँ शिक्षा होस् भन्ने हिसाबले मैले भनेको। फेरि दोहोऱ्याएर म भन्न चाहन्छु सबै महानुभावहरूलाई, तपाईँहरूले मेहनत गर्नुभएको छ, त्यसका प्रति त मेरो धन्यवादै छ।